सम्पूर्णलाई अनि छोजालो सम्पूर्ण मेरो भ्युअर्स, मेरो इष्टमित्र तथा मेरो दाइ दिदी भाइ बहिनीहरूलाई फेरि पनि स्वागत छ। लोकल खाना मुकबाङ लिएर उपस्थित भइसकेको छु। र त्यही हो, हिजो अस्ति डेली भ्लग चलेको थियो भने आज चाहिँ अलिक स्पेसल न्यू नयाँ नौलो भ्लग लिएर यहाँ हजुर हामी उपस्थित भइसक्यो। र अन my right हाम्रो त्यो पहिलाको चाहिँ हाम्रो मुकबाङ अलिकति भाइरल भएको थियो, 4K जति आएको थियो। त्यस कारणले आज हामी फेरि पनि लिएर आइसकेको छ हाम्रो दिदीको साथमा लोकल खाना मासु भात दाल लिएर उपस्थित भइसक्यो। अनि हाम्रो अस्मिता दिदी अस्ति पोहोर हार्नु भएको थियो, र यसपालि के हुन्छ कसो हुन्छ हेर्नेछौँ हामी आज। र आज चाहिँ मासु भात दाल भात र गेमको रुल छ भने यो च्यालेन्ज के छ भनेपछि हाम्रो चाहिँ यो जो पनि हार्छ हाम्रो यो काँचो आँप क्राममा टोक्नु पर्ने हुन्छ। पोहोरको करेन्ट भिडियो होइन, करेन्टको त्यो भिडियोमा चाहिँ हारेर खोर्सानी चपाएको थियो भने चाहिँ आजको यस मुकबाङ च्यालेन्जमा त्यो यो टक्कै यसलाई हारेपछि चापाटोपो कराममा आयो है। र अनुहारको रियाक्सन हेर्नेछ। र अनि स्पेसल चाहिँ हाम्रो के छ भने चाहिँ त्यसमाथि थप हाम्रो यहाँ 500 500 च्यालेन्ज हुन गइरहेको छ। र के हुन्छ, कसले जित्छ र जित्यो भने भोलि गएर म घुम्न जान्छु, फिल्ममा जान्छु, रमाइलो गर्थ्यो भोलि चाहिँ। र मेरो 500 रुपियाँ, दिदीको 500 रुपियाँ हेरौँ आज कसले जित्छ। आज चाहिँ जोस जाँगरले आउनु भएको छ हाम्रो दिदी, पोहोर चाहिँ हार्नुभयो, त्यस कारण आज चाहिँ धेरै कमिटमेन्ट गर्ने हाम्रो दिदीले, त्यस कारणले चाहिँ आज चाहिँ 500 च्यालेन्ज हानेर मसित स्योर अब तपाईँ त हार्ने होला, अब म त मलाई सक्दैन खानुमा होइन। र त्यही हो, आज चाहिँ 500 रुपियाँ चाहिँ मैले लिएर जाने जस्तो भइसक्यो मलाई। र त्यही नै होइन म र त्यो यो 500 च्यालेन्ज खाएर च्यालेन्जमा अब टक्कै यो भात केही समयपछि सुरु हुन्छ हाम्रो।
बा मैले लान्छु।
र के हो हाम्रो चाहिँ के के छ भने चाहिँ हाम्रो चाहिँ यहाँ स्प्राइट भयो, अनि हाम्रो यहाँ लोकल खाना दाल मासु भात, अनि बिचमा चाहिँ चिल्ली खोर्सानी, अनि यही हो दुईजनाको चाहिँ उति उति चाहिँ के के एउटै एउटै छ डिसहरू सबै। र अब चाहिँ हामी सुरु गर्नेछौँ आजको मुकबाङ च्यालेन्ज। र मुख रसाइसक्यो, अब दिदीले खान सक्नुहुन्छ कि हुँदैन मलाई चाहिँ थाहा भएन, तर मलाई आशा छ मैले जित्छ जस्तो लागिसक्यो मलाई।
बा मैले दिन्छु।
र त्यो अब चाहिँ हामी आजको यो मुकबाङ च्यालेन्ज सुरु गर्न आँटेको छौँ। र त्यो मनोरञ्जन लिनु होला आजको यस मुकबाङ भ्लगबाट। अब चाहिँ आजको यो च्यालेन्ज भिडियो सुरु गर्न आँटेको छौँ। ल रेडी हो नि 500 रुपियाँ हार्नलाई? अनि एउटा सित राख्ने न, एउटा मासु सासु सब स्ल्याच स्लुत।
मासु पनि सब भ्याउनु पर्छ होइन? ल त नि।
र अब चाहिँ हाम्रो सुरु हुन गइरहेको छ। कति चाँडै खान खोजेको त्यहाँबाट, आमा ल पसिना आइसकेको छ।
ल छिटो।
अब के गर्नु यस्तै छ, अब हेरौँ कसले छिटो खान सकिन्छ है त।
एकदम गर्मी नि।
रेडी 1 2 3 गो। ल ए कति चाँडै हो, अब मैले एउटा गर्ने भयो कि ए बर्ब ल्याम्म गर्नु।
खाए ल भन्नु, खाए ल।
ए दुई गाँस हान्दै एक गाँसै जान्छ मेरो, के आइतबार है। ए टक्कै
ल के छैन।
गयो 500 रुपियाँ, भोलि गएर रमाइलो गर्ने हो, पार्टी हान्छ हामी
खानु।
बिस्तारै। अँ त्यस्तो च्यालेन्ज थिएन हो।
खेलाडी हो नि ल। हामी त सब तरकारी सकिसक्यो त।
ओइ। यस्तो नि
जाने भयो क्या 500 रुपियाँ।
बिस्तारै खान प्लिज।
बिस्तारै 500 रुपियाँ यो छ नि यहाँ।
बिस्तारै बिस्तारै।
हड्डी पनि राख्ने होइन, हड्डी पनि राख्ने होइन।
मासु खानु चाहिँ गाह्रो हुन्छ मलाई।
अब यो कसको भयो? ल कसको भयो अरे यो?
म मासु खानु गाह्रो हुन्छ मलाई।
अब चाहिँ जाने हो, अब भोलि चाहिँ अब पार्टी हुने हो।
लागेको
आजको विनर को भयो? ल सुनौँ त यो दुईटा कानले।
मलाई थाहा
सुनौँ त सुनौँ, को विनर भयो?
म भयो, म भयो।
मासुको चौटो अझै बाँकी छ। ए
मासु खानु चाहिँ गाह्रो हुन्छ भन्थेँ मैले।
को भयो त विनर? सुनिदिउँ न भनेको कि।
मलाई थाहा छैन।
ठ्याक्क को सुइन विनर भयो?
म भएँ।
भयो। ल अब 1000 रुपियाँ आयो अरे हातमा। 500को 500 आयो। सुनौँ न सुनौँ, को भयो कि विनर?
म भएँ, म भएँ, म भएँ, म भएँ।
हेलो हेलो
मन नगर अहिले।
हेलो, नेटै चले कि हो भनेको कि।
म भएँ क्या, म भएँ।
हेलो को भयो?
त्यो 500 500 दिए मलाई, मैले जितेको भर्खरै।
गयो अब त्यो 500 रुपियाँ। लु अब गेमको रुल चाहिँ के थियो अब हजुरले बुझ्नु भयो होला।
यति खाने।
अब एउटा आँप चाहिँ भ्याउनै पर्ने हुन्छ।
ल गाइज, म एउटा आँप खान्छु।
अरे फेरि don't underestimate of my energy हुन्छ नि, यी अब सक्दैन।
यत्तिकै खाने हातले,
एउटा आँप त सिधाउनै पर्यो,
यत्तिकै खाने हात नधोइकन।
हात नदेखि त लु।
हजुर।
आँप पनि च्यालेन्ज गरौँ। खा।
एकछिन नबोल्न, एकछिन नबोल्न।
पैसा कति हो?
आँप चाहिँ सिधाउनु पर्ने हुन्छ एउटा चाहिँ हो। अनुहारको रियाक्सन ओहो,
म सक्दिनँ भयो,
त्यो एउटा आँप चाहिँ सिधाउनु पर्छ है मैले भने।
यति भइसक्यो, म चाहिँ खान सक्दिनँ।
अह अह हुन त्यो रुलको खिलाफ हुनु पऱ्यो कि त्यो चिट गरेपछि के खेलेको मान्यतै भएन है। अब यो 1000 रुपियाँ दुइटा आइसक्यो खोल्तीमा।
म खाइदिन्छु नि मजाले 2000को लागि।
गुड।
छ्यामाले चाहिँ के भन्छ नि, नखेल नखेल हाल्छु भन्नुहुन्थ्यो। नभन्नु।
ल त्यो आँप चाहिँ भ्याउनु पर्छ है छिटो।
भोलि काठमाडौँ गएर बिरामी भयो भने नगर्छु।
पोहोर भएको थियो भने सुनेको थियो, अब यसपालि के हुन्छ कसो हुन्छ। ल ल भ्यायो भ्यायो बिचरा। केटी मान्छेले आँप खान सक्ने रहेछ भनेर सुनेको थियो, साँच्चीकै रहेछ क्या हो। कठन के गरम माने अब।
यो चाहिँ के भयो, यो सुप चाहिँ मिठो खान्छ, त्यो भयो त्यो भयो।
त्यता नि ल्याएन उही झ्यालतिर। त्यो त कानमा त पैसा पनि आएको त।
जित्यो जित्यो।
कानमा त पैसा पनि आएको त।
ओमनले मलाई जहिले पनि त्यस्तै गर्छ क्या।
अब के भन्नु त, अब भाइहरूसँग खेल्दैछ यस्तै त हो, दिदीहरू साइड हो कि। आँप खाएको ओहो। रात
ओमन ग्याप गिभ अप।
अह त्यो त भ्याउनै पर्छ, त्यो नियमको नियम पालना गर्नु पर्यो, त्यो हुँदैन होइन। त्यहाँ टप्प चोप्नी, अह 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 चोप्नी गुवामा गुड। हड्डी हाँस्यो त मेरो त। लु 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 छिटो छिटो छिटो
पसिनाले कस्तो भएछ गाइज।
छिटो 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 सिधाउनु पऱ्यो कि भएन? आयो मलाई पो कस्तो हाँसो लाग्यो। पोहोरको च्यालेन्जमा त एउटा खोर्सानीले उधुमै मचाएको थियो, अब हेरौँ अब के हुन्छ।
ओ सरी।
छिटो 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 भ्याउनु पऱ्यो कि त्यो खुवाया मात्रै हुनु पऱ्यो त्यहाँ आफू। मजा आइरहेको छ नि है मेरो भ्युवर्सहरू, प्यारो प्यारो भ्युवर्सहरू। यस्तै अब च्यालेन्ज लिएपछि अब यस्तै त हो है। अब मलाई त कोहीले कम्पिटिसन गर्नै सक्दैन खानेमा है, थाहा रहेछ त हार्छ भनेर नि किन पङ्गा लिनु फेरि। ए दिदीको 500 रुपियाँ चिलायो के हो। अब भोलि चाहिँ अब यसको चाहिँ केही गर्नु पर्ला होइन। डोबामै डोबामा म चाहिँ पुगेन पुगेन है पुगेन।
हेर्नुहोस् यस्तै मिठो भयो।
आँपको सिजन भएर अलिकति आँप राखिदिएको र हेरौँ यसरी खानुपर्छ हारेपछि गहम गहम मिठो भएको होला नि है।
अमिन भयो, पसिना लोत बनायो मलाई। म यो चाहिँ सक्दिनँ, यो खाना नै देख्दा गाह्रो भयो।
कस्तो हड्डी हाँसेको मेरो। ल त्यति भन्नु पऱ्यो अनि अलिकति खोर्सिन नि पर्छ है त्यो बेला खयालाई, आँप अझै बाँकी छ, त्यो नियमको पालना गर्नु पऱ्यो होइन। डोबम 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 हल्का छस्स।
वान बाइट अब त।
आजको विनरको
उमन
गुड बल्ल दिमागमा घुसेछ।
मासले गर्दा मात्र नत्र त भातले जानु चाहिँ सक्थ्यो।
आहा कस्तो मजा भएको। अरू
मेरो चाहिँ मेरो 500 रुपियाँ लुट्यो। के गर्नु, च्यालेन्ज गर्न पनि गाह्रै छ।
किन पङ्गा लिनु त फेरि।
नेक्स्ट टाइम म जित्छु।
सो आजको यस लोकल खाना मासु भात दाल भात आज चाहिँ मुकबाङ च्यालेन्ज गरेको थिएँ दिदी र म, अस्मिता दिदी र म। पोहोरको मुकबाङ च्यालेन्ज पनि दिदी हार्नुभयो। त्यसमा चाहिँ केही स्पेसल चाहिँ थिएन, त्यही खोर्सानी चपाउनु थियो पोहोरको।
तर एकदम गाह्रो भएको थियो नि त।
अनि त्यसमा चाहिँ खोर्सानी मात्रै थियो भने यसमा चाहिँ अलि पापान्सी इन्ट्रेस्टिङ भनेर पापान्सी दिदीले मैले पापान्सी हालेर चाहिँ हाम्रो
भन्नु मन लागेन।
होइन भन्नु पऱ्यो नि त विनरको हो।
ओमन गुरुङ त्यही पनि मासु चाहिँ झ्याल गरेर होला, मासु मलाई धेरै थियो होला त्यही भएर गर्ने।
मासुमा लास्टमा आएर र त्यही हो आजको यस लोकल खानाको मुकबाङमा चाहिँ विजेता मिस्टर ओमन गुरुङ। खोइ ताली बजाउनु नि त नि।
भएको छ। ताली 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 ताली। ल जुठो हात छ नि त, हात चाहिँ जुठो हो त्यही भएर हो।
र त्यही नै आजको यस मुकबाङ च्यालेन्जमा चाहिँ फेरि पनि विजय भइसकेको जितिसकेको छ मैले चाहिँ।
भोलि बिरामी भयो भने काठमाडौँ गयो भने
र त्यही हो, दिदी सक्दैन काठमाडौँबाट च्यालेन्ज हान्ने भनेर म भाटा आएको दिदी है।
सुन्न, भोलि म काठमाडौँ गएर बिरामी भएछ भने चाहिँ ओमन हुन्छ ल।
र त्यही हो आजको यो मुकबाङ भ्लग चाहिँ मोबाइल च्यालेन्ज चाहिँ ओभर खतरा भयो। र ऊ हाम्रो दिदीले चाहिँ आँपको खोया मात्रै राखिदिएछ। अब यो च्यालेन्ज चाहिँ जे होस् नियमको पालना गर्ने रहेछ।
यो आँप चाहिँ सकेन।
र पैसा अब 500 रुपियाँ हालेको थिएँ, 500 रुपियाँ आयो। अब भोलि चाहिँ अब केही इन्ट्रेस्टिङ गरौँ कि जस्तो लाग्यो त्यो 500 रुपियाँले।
ओके।
अब काठमाडौँ जाने भाडा गयो दिदीको।
मेरो काठमाडौँ जाने भाडा सकिगयो,
र त्यही हो। अनि आजको यस लोकल खाना मुकबाङ च्यालेन्ज हजुरहरूलाई के कस्तो लाग्यो यसो छोटो मिठो प्रतिक्रिया दिने होला। र फेरि पनि ल्याउनेछु नयाँ नौ नौ कन्टेन्टहरू। र त्यही नै दिदी हारिसकेर भाँडा नि माझ्ने हो कि तपाईँले?
म हारिसक्यो। भाँडा त आफू आफै माझियो। म भोलि गएर चाहिँ बिरामी भयो भने चाहिँ ओमन हुन्छ है ल। म भोलि काठमाडौँ पुगेँ भने बिरामी भयो भने चाहिँ ओमन बस्छ, त्यसपछि त हस्पिटल लान्छ।
र आजको यस मुकबाङ च्यालेन्ज यति भन्दै यहाँ समाप्त गर्न चाहन्छु हजुरको सामु।
हेरेर मन पराइदिनु होला अनि लाइक सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूले माया साथ सपोर्ट गर्यो भने त हामी माथि माथि जाने हो। अझै लाइक के सपोर्ट गरिदिनु होला, त्यही भन्छु।
हजुर, गुड गुड गुड।
खाली भइसक्यो भाँडा चाहिँ।
ल अनि फेरि पनि भेट्नेछु new day new vlog new एपिसोडको साथमा। र आजको मुकबाङ च्यालेन्ज एपिसोड 71 हजुरलाई के कस्तो लागेको नि कमेन्ट गर्नु र फेरि पनि भेट्नेछु। र आजको यस मुकबाङ भ्लगबाट बिदा चाहन्छु। जय नेपाल, नमस्ते।
जुठो हात भए पनि नमस्ते।